नमस्कार। हामी प्रतिनिधि सभाको जुन निर्वाचन भइरहेको छ त्यो निर्वाचनको प्रत्यक्ष प्रसारण मार्फत जोडिएका छौँ र यो इलेक्सन विशेष प्रसारणमा हामी जोडिँदै गर्दाखेरि अहिले देशभर विभिन्न मतदान केन्द्रहरूमा मतदान भइरहेको छ। मुलुकका 77वटै जिल्लामा बिहान 7 बजेदेखि नै मतदान सुरु भएको छ भने अहिले धेरै जिल्लाहरूमा मतदान प्रक्रिया जारी रहेको छ भने केही स्थानमा मतदान सुरु हुन सकिरहेको छैन। जुन गणतन्त्र स्थापनापछि मुलुकले जसरी निर्वाचन भइरहेको थियो, मुलुकमा जुन निर्वाचनको मार्फत हामीले जनमत परीक्षण भइरहेको थियो, 2074 र 2079 सालमा निर्वाचन भएको थियो संविधान जारीपछि। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि मतदान भइरहेको छ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा र 68वटा समानुपातिकतर्फ राजनैतिक दलहरूले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष र 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। आज बिहान 7 बजेदेखि प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदान भइरहेका छन् विभिन्न मतदान स्थलहरूमा। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मुलुकका अति विशिष्ट पदाधिकारीहरूदेखि राजनीतिक दलका मुख्य नेता र समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले आज तोकिएको मतदान केन्द्रबाट मतदान गरिरहेका छन् र कतिले गरिसके र केही गर्ने क्रममा छन्। उनीहरूले यसअघिका निर्वाचनमा जस्तै आफ्नो मतदाता नामावली कायम भएको मतदान केन्द्रमा गई मतदान गर्नेछन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत काठमाडौँको टोखा नगरपालिका धापसी स्थित मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँको क्षेत्र नम्बर 2 अन्तर्गत तीनकुनेबाट मतदान गर्नुभएको छ। काठमाडौँ महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुरको जुन मतदान केन्द्रबाट मत गर्नेछन् राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले। कङ्ग्रेस सभापति गगन कुमार थापाले काठमाडौँको मैतीदेवी मयूर कुण्ड मतदान केन्द्रबाट मतदान गर्नेछन्। उनले 10 बजे मतदान गर्ने भनिएको छ। रासोपा सभापति रवि लामिछानेले काठमाडौँको चुचेपाटी स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रबाट मतदान गरे। सोही पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँ महानगरपालिका 9 तीनकुने गैरीगाउँ स्थित अन्नपूर्ण विद्यालय केन्द्रबाट मतदान सम्पन्न गरिसकेका छन्। यसरी अहिले हेर्ने हो भने मुलुक निर्वाचनमा होमिसकेपछि अहिले मतदान भइरहेका छन्। मतदान भएका धेरै क्षेत्रहरूमा अहिले शान्तिपूर्ण रूपमै मतदान प्रक्रिया भइरहेको छ भने केही क्षेत्रहरूमा केही झडपका अवस्थाहरू पनि देखिएका थिए। त्यस्तै सर्लाही क्षेत्र नम्बर 4मा जहाँ कङ्ग्रेसका सभापति गगन थापा उम्मेद्वार हुनुहुन्छ र रासोपा नेता अमरेश कुमार सिंह त्यहाँबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार हुनुहुन्छ, त्यो क्षेत्रमा बिहान केही तनाव सिर्जना भए पनि त्यसपछि फेरि पुनः मतदान सुचारू भएको भनेर हामीले त्यहाँबाट खबर प्राप्त गरेका छौँ र केही छिटपुट घटना बाहेक अहिलेसम्म शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ र मतदाताहरू पनि अहिले उत्सुकताका साथ जुन मतदान स्थलमा मतदानका लागि लाइनबद्ध भएर बसिरहनु भएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान प्रक्रिया साँझ 5 बजेसम्म हुनेछ र मतदान स्थलमा पुगेका मतदाताहरू 5 बजेभित्र मतदान स्थलमा पुगेका मतदाताहरूले भने त्यसपछि पनि मतदान गर्न पाउनेछन्। यसरी विभिन्न लब्ध प्रतिष्ठित व्यक्ति र वरिष्ठ नेताहरूले र पूर्व प्रधानमन्त्रीहरूले मतदान गरिरहँदाखेरि नेकपा एमालेका अध्यक्ष झापा 5 का उम्मेद्वार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको बालकोट स्थित महेन्द्र शान्ति विद्यालय मतदान स्थलबाट मतदान गर्नेछन्। उनले 11:30 बजे मतदान गर्ने भनिएको छ। त्यस्तै ओलीको गृह जिल्ला झापाको क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धा गरिरहेका छन् उनी। त्यसैले उनले पनि आफैलाई मतदान गर्न भने पाउने छैनन्। ओलीसँगै झापा क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धामा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनले पनि आफूलाई भोट हाल्न पाउँदैनन्। उनले काठमाडौँबाट मतदान गरिसकेका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत सिनामङ्गल स्थित अन्नपूर्ण स्कुल मतदान स्थलबाट मतदान गरे र भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका उनले बिहान 7 बजे नै मतदान गरिसकेका छन्। यसरी हेर्ने हो भने विभिन्न नेताहरू र उम्मेद्वारहरूले स्वस्फूर्त रूपमा आफूलाई मतदान गरेका छन्। कतिले भने कतिले चाहिँ फरक क्षेत्रबाट मतदान गर्नुपर्ने अवस्था पनि छ। रासोपा सभापति रवि लामिछानेले पनि काठमाडौँ क्षेत्र नम्बर 3 स्थित उपत्यका खानेपानीको जुन लिमिटेड महाकाल चौर स्थित मतदान स्थल थियो त्यहाँबाट आफूलाई मतदान गरेर उहाँ चितवनतर्फ प्रस्थान गर्ने हुनुभएको छ। यो बीचमा जसरी नेताहरूले मतदान गरिरहेका छन् र नागरिकहरू स्वस्फूर्त रूपमा मतदानका लागि आफ्नो प्रतिनिधि चुन्नका लागि निर्वाचन मार्फत अगाडि बढिरहेका छन्, त्यसैतर्फ जुन मतदान गरिसकेपछि कुन नेताले कस्तो प्रतिक्रिया दिए त, हामी त्यसतर्फ लाग्न चाहन्छौँ। र यतिखेर पुष्पकमल दाहाल प्रचण्ड जो नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, उहाँले चितवनमा मतदान गरिसकेपछि के भन्नुभयो त, यो हेर्नुहोस्।
भर्खरै मतदान गरेँ मैले र म धेरै खुसी छु, किनकि हामी सबैलाई थाहा छ यो निर्वाचन अलि असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन र यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो। तपाईहरुलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौं। आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौं। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण निर्वाचन हुन गएको छ। यो सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। त्यस अर्थमा पनि म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईहरु सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उम्मेद्वार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा, अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईहरु चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपील गर्न चाहन्छु र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपील पनि गर्न
हजुरको पार्टीको
यो नतिजालाई चाहिँ
चाहन्छु।
पोजिसन के हुन्छ अब?
कसरी हेर्नुहुन्छ?
अब
अब आउने नतिजालाई नेकपाले कसरी हेर्छ?
दलहरूको अवस्था के हुन्छ अहिले?
मैले हजुर, अब दलहरूको अवस्था
दलहरूको अवस्था के हुन्छ अहिले खास?
पोजिसन के होला?
बारे भन्दा पनि मेरो त हेर्नु, सुरुदेखि पत्रकार साथीहरू तपाईहरुलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढंगले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो। कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईहरुलाई जिज्ञासा छ, मलाई थाहा छ हैन। त्यस अनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हजुर आउँछ?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बीचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक नयाँ।
हेरौँ, भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ।
नयाँ र पुराना भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, नो not again भनिएको छ।
यो नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाई पत्रकार साथीहरूले पनि र सबैसँग म अपील गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको, को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ। र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइया छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौं, सहीको पक्षमा उभियौं, सही जो छ देशको पक्षमा जो छ त्यसमा उभियौं।
मतदान मार्फत आगामी 5 वर्षको भविष्य निर्धारण गर्नका लागि मतदान भइरहेको छ। यो मतदानमा सबैले स्वस्फूर्त रूपमा मतदान गरिरहँदाखेरि शीर्ष नेता र उम्मेद्वारहरूले पनि आफूले आफैलाई मतदान गरेका छन् भने कतिपय शीर्ष नेताहरूले फरक क्षेत्रबाट मतदान गर्नुपर्ने अवस्था छ। अहिले जुन चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बन्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने काठमाडौँ 3 बाट मतदान गर्नुभएको छ। उहाँले मतदानपछि के भन्नुभयो त?
भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ अहिले बिहान।
भनेपछि गुड फिल भइरहेछ अहिले एकदमै।
बिल्कुल एकदमै एकदमै।
जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेल यहाँबाट मतदान गर्नुभयो होइन?
हजुर,
यो 79को मतदान र यो 82को मतदानमा त्यो फरक तपाईँले अघि भन्नुभयो भने गुड फिल आयो भन्नुभयो त्यो बेलामा।
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ।
तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ, के भन्नुहुन्छ?
हो,
यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश तपाईँको?
उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
चितवनवासीलाई सन्देश,
सभापतिज्यू, जस्तो
दाजु, अन्त्यमा रासोपाले जेनजी आन्दोलन भइसके पछाडि जेनजीको विषयमा त्यति धेरै बोलेन भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ होइन।
चितवनवासीलाई
आज मतदान गर्ने दिन, जेनजी आन्दोलनपछि यो मतदान सरिसके पछाडि आज मतदान गर्ने दिन, जेनजीहरूको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आज?
एउटा कुरा, जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रासोपा हो। घाइते परिवार उम्मेदवार भएको पार्टी नै रासोपा हो। शहीद परिवार समेत उम्मेदवार रहनुभएको पार्टी नै रासोपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रासोपा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यो अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचनको मुखमा धेरै कुरा भन्नु जरुरी छैन, हामीले स्पष्ट पारिसकेका छौँ।
एउटा प्रश्न सभापतिज्यू, जस्तो तपाईँको पार्टीका केही नेताहरूमाथि, तपाईँको पार्टीका केही नेतामाथि आक्रमण पनि भयो, मनिष झाको गाडीमै तोडफोड भयो, सुलभ खरेलको टिममाथि नै आक्रमण भयो होइन अज्ञात समूहबाट।
अन्तिम प्रश्न है, अन्तिम प्रश्न।
यो आक्रमणको घटनालाई तपाईँले कसरी लिनुभएको छ सूक्ष्म रूपमा?
यो एकदम निन्दनीय कुरा हो। अघिल्लो पटक पनि यस्तो भइरहेको थियो। यो चाहिँ के भने एउटा पराजित मानसिकता नै सुरुमा देखिन्छ। त्यस कारणले यो लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास भनेको निर्वाचन हो। आफ्नो आक्रोश, आफ्नो रिस, कसैलाई कसैलासँग झगडा गर्नु छ, चित्त बुझेको छैन, गाली गर्नु छ, जे पनि गर्नु छ, मतपत्रबाट बाहेक अन्त्य कुनै चिजबाट यसलाई पोख्न सकिँदैन। म जसले आक्रमणमा उत्रिनु भएको छ, म उहाँहरूलाई संयमित हुन अनुरोध गर्न चाहन्छु। देशैभरिका हाम्रा साथीभाइहरूलाई पनि कसैले केही कति अलि ठुलो स्वर गरेछन्, अलिकति केही आलोचना गरेछन् भने त्यसलाई रियाक्ट नगर्न, एकदम शान्त रहनको लागि म आफ्ना दलका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। शान्त ढङ्गले यसलाई निर्वाचनलाई सम्पन्न गरौँ, परिणामले जे दिन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढौँ।
यसपालि चितवन जाँदै।
आज मतदान मार्फत राष्ट्रको भविष्य निर्धारण गर्ने दिन। जसरी उल्लासका साथ मतदान भइरहेको छ, केही छिटपुट घटनाहरू पनि भइरहेका छन्।
जसरी मतदान प्रक्रिया सुरु हुँदै गर्दाखेरि उदयपुरको कटारीमा सुरक्षाकर्मीले बोकेको हतियारबाट गोली चल्दाखेरि जुन मतपेटिकामा क्षति पुगेको भन्ने समाचार पनि प्राप्त भएको छ। तीबाहेक कोशी प्रदेशका 7वटा निर्वाचन स्थलहरूमा मतदान प्रक्रिया सुरु भएको छैन भने बागमतीमा अहिलेसम्म 15,000 भन्दा बढी मत खसिसकेको भन्ने जानकारी आएको छ। अहिले उल्लासका साथ भइरहेको मतदान प्रक्रिया मार्फत 165 निर्वाचन क्षेत्रमा रहेका 3406 उम्मेद्वारको भाग्य र भविष्य लेखिनेछ भने मुलुकको आगामी 5 वर्ष मुलुक कुन बाटोमा हिँडाउने, कसरी हिँडाउने र कुन नीति ल्याउने र अबको भविष्य कसरी निर्धारण गर्छ भन्ने दिन हो आज र त्यही अनुसार मतदान भइरहेको छ। हामीले अघिल्ला वर्षहरूको मतदान प्रक्रियालाई हेर्ने हो भनेदेखि अहिले निकै उल्लास देखिन्छ र स्वस्फूर्त रूपमा मतदाताहरू मतदान स्थलमा देखिन्छन्। कुलमान घिसिङले पनि जुन काठमाडौँ क्षेत्र नम्बर 3बाट मतदान गरिसक्नु भएको छ भने काठमाडौँ क्षेत्र नम्बर 3बाट उहाँ उम्मेद्वार पनि हुनुहुन्छ। त्यस्तै चितवन क्षेत्र नम्बर 3बाट उम्मेद्वार बन्नुभएकी रासोपा नेत्री सोभिता गौतमले पनि मतदान गर्नुभएको छ। यसरी हेर्ने हो भनेदेखि अहिले देशका विभिन्न स्थानहरूमा ठुला नेताहरू र चर्चित नेताहरूले मतदान गरिरहनु भएको छ र स्वस्फूर्त रूपमा अरू अन्य नेताहरूले पनि मतदान गरिरहनु भएको छ। प्रधानमन्त्री सुशीला कार्की जो यस्तो व्यक्तित्व हुनुहुन्छ जसले निर्वाचन गराएर मुलुकलाई निकास दिने बाटोसम्म पुर्याउनु भयो, उहाँले पनि आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ टोखा नगरपालिका स्थित मतदान केन्द्रबाट। अहिले उहाँले मतदान गरेर त्यहाँबाट बाहिरी सक्नुभएको भन्ने हामीले जानकारी पाएका छौँ। यसरी हेर्ने हो भनेदेखि देशका विभिन्न स्थानमा केही छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा नै अहिलेसम्म मतदान भइरहेको छ। हामीले यो निर्वाचनलाई कसरी हेर्न सकिन्छ भने आगामी देशको रूपरेखा कसरी कोर्ने भन्ने अवस्थामा आइपुगेको जुन अवस्थाबाट आजको निर्वाचन भइरहेको थियो, जेनजी आन्दोलनका कारण सत्ता ढलिसकेपछि 6 महिना पछाडि यो निर्वाचन भइरहेको छ, जसले यो मुलुकलाई सही ट्र्याकमा फर्काउने छ र अगाडि बढाउने छ भन्ने विश्वासका साथ मतदान भइरहेको छ। हामीले अघिल्ला वर्षहरूमा विगतका 4वटा निर्वाचनलाई हेर्ने हो भने मत यति खसेको छ कि जुन अघिल्ला निर्वाचनहरूमा भन्दा घट्दो क्रममा छ। 2079मा जसरी मतदान भइरहेको थियो त्यति बेलाको समानुपातिक र प्रत्यक्ष मत जोड्ने हो भनेदेखि समानुपातिकतर्फ 10,05,18,258 मत खसेको थियो, जसमा यो 95% हो। त्यसमा 5,59,076 मत चाहिँ बद्दर भएको थियो, झन्डै 5 लाख मत बद्दर भएको थियो, जो 5% मत बद्दर भएको थियो। यो हेर्ने हो भने समानुपातिकतर्फको यो मतदाता शिक्षामा अलिक हामीले ध्यान दिनुपर्ने र निर्वाचन आयोगले पनि मतदाता शिक्षालाई अलिक व्यापक रूपमा सञ्चालन गरेर नागरिकहरूलाई सुसूचित गर्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै प्रत्यक्षतर्फ 1,10,47,034 मत सदर खसेको मतमा 61% मत खसेको थियो त्यति बेला, जुन चाहिँ अघिल्ला वर्षहरूमा अझ बढी देखिन्छ, अघिल्ला निर्वाचनहरूमा अझ बढी देखिन्छ। यसमा पनि झन्डै 5 लाखको हाराहारी नै मत बदर भएको छ। अघिल्ला निर्वाचनहरूमा जसरी मत प्रक्रियाबाट भइरहेको थियो, जुन 2064को संविधान सभाको निर्वाचनमा 61.7% मत खसेको थियो भने त्यसपछि दोस्रो संविधान सभा 2070को निर्वाचनमा 78.3% मत खसेको थियो। यो एकदमै उच्च रहेको छ यो विगत चारवटा निर्वाचनको मत परिणामलाई हेर्ने हो भने। र त्यसै गरी 2074को प्रतिनिधि सभा सदस्य निर्वाचनमा 68.7% मत खसेको थियो।
भने यसभन्दा अघिल्लो 2079 को निर्वाचनमा 61.37% मत खसेको थियो। जुन हिसाबमा घट्दो मत खसिरहेको छ आम मतदाताबाट, अब यो वर्ष कति खस्छ र यस विषयमा हामीले जुन मतको सर्वेक्षण भइरहेको छ र मतदाताहरूले स्वस्फूर्त रूपमा मतदान गरिरहेका छन्, जसमा अहिलेसम्म 68 दलहरूले निर्वाचन प्रक्रियाको लागि भाग लिएर चुनावी प्रतिस्पर्धामा छन्। 165 निर्वाचन क्षेत्रमा 1,89,03,689 जना मतदाता हुनुहुन्छ। अब यी मतदाताहरूमध्ये कति मत खस्ला यसपटक, कति प्रतिशत खस्ला, यो एउटा मुख्य विषय रहनेछ र जसले आगामी यो देशको भाग्य र भविष्य कोर्नमा मद्दत पुर्याउनेछ। अहिले 68वटा दलहरू चुनावी मैदानमा रहँदाखेरि ठुला दलहरूकै धेरै ठाउँमा प्रतिस्पर्धा हुने देखिन्छ। जुन हिसाबमा अहिले मतदान भइरहेको छ, यसमा समानुपातिकतर्फ 3135 उम्मेद्वार छन् भने जसबाट 110 जना मात्रै निर्वाचित हुनेछन्। यसरी हेर्ने हो भने हामीले विभिन्न निर्वाचन स्थलबाट अपडेट गराइरहेका छौँ, इलेक्सन अपडेट गराइरहेका छौँ। यसगरी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ संवाददाता इन्सान बुढा। इन्सान, अहिले तपाईँ कुन निर्वाचन मतदान स्थलमा हुनुहुन्छ, त्यहाँको मतदान प्रक्रिया के भइरहेको छ र कसरी मतदान भइरहेको छ, जानकारी गराउनुहोस्।
हजुर, म अहिले काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गतको रत्न राज्य माध्यमिक विद्यालय स्थित मतदान केन्द्रमा छु र अहिले यहाँ चाहिँ लाइनमा बसेर लाइनबद्ध भएर मतदाताहरू एकदम उत्सुकतापूर्वक मतदान गरिराख्नु भएको छ र यहाँ अहिले यहीँ क्षेत्रका उम्मेदवारहरू पनि आएर आफ्नो अपडेटहरू अवलोकनहरू गरिराख्नु भएको छ भनेदेखि यो जुन गेटभन्दा बाहिरको क्षेत्र छ यहाँ पनि मतदाताहरू शान्तिपूर्ण तरिकाले आफ्नो पालो कुरिराख्नु भएको छ भने भित्र पनि एकदम शान्तिपूर्ण तरिकाले सबै उत्सुकतापूर्वक लाइनबद्ध बसेर सबैले मतदान गरिराख्नु भएको छ र यसै गरी अन्य क्षेत्रहरूमा पनि हामी घुम्दै आउँदाखेरि पनि एकदम शान्तिपूर्ण देखिन्छ भने यसै गरी नयाँ मतदाताहरू विशेष गरी जेनजी मतदाताहरू पनि एकदम उत्सुक देखिनुहुन्छ। उहाँहरूले कोही लाइनमा बस्नु भएको छ भने कसैले मतदान गरिसक्नु भएको छ, उहाँ चाहिँ एकदम उत्सुकतापूर्वक तरिकाले चाहिँ सहभागी भइराख्नु भएको छ अहिले।
अब अहिले जुन हिसाबमा निर्वाचनको लागि मतदान भइरहेको स्थलबाट तपाईँले त्यहाँनिर जुन मतदान प्रक्रियामा भाग लिने मतदाताहरूसँग पनि कुरा गर्नुभएको छ र उहाँहरूको अहिले जुन रुझान छ, उहाँहरूले जसरी मतदान गर्ने लाइनमा लामबद्ध भएर बस्नु भएको छ, उहाँहरूको विशेष गरी धारणा चाहिँ के छ?
विशेष गरी अहिले जुन मतदाताहरू अहिले लाइनबद्ध तरिकाले मतदान गरिराख्नु भएको छ र कसैले गरि पनि सक्नु भएको छ, उहाँको विशेष भनेको यो विषम परिस्थितिमा भएको निर्वाचनले चाहिँ अब आउने परिणामले चाहिँ अबको यो निर्वाचन परिणाम अबका मतदाता अबका निर्वाचित जनप्रतिनिधिहरूले अथवा सांसदहरूले चाहिँ अब सत्ताको भन्दा पनि जनताको ध्यानलाई, जनताका मागहरूलाई ध्यानमा राखेर देशको नीति निर्माण गरून् भन्ने छ। र विशेष गरी यो जुन जेनजी मतदाताहरू हुनुहुन्छ, नयाँ मतदाताहरू हुन्छ, उहाँ चाहिँ सरकार चाहिँ युवा केन्द्रित हुनु पर्यो, युवाको लागि रोजगारी हुनु पर्यो, गुणस्तरीय शिक्षा हुनु पर्यो र देशमै केही गर्ने वातावरण बनिदियोस् भन्ने खालका इच्छासहित आकाङ्क्षासहित उहाँले मतदान गरेको बताउनु भएको छ भने अब आउने सांसद, अब गठन हुने सरकारले चाहिँ समग्र देशको प्रतिनिधित्व गरोस्, न कि कुनै राजनीतिक दल र पार्टीभन्दा पनि समग्र देशको जनताको, विशेष गरी युवा वर्गको र युवा चाहना अनुसार चाहिँ आफ्नो युवा चाहना अनुसारको प्रतिनिधित्व गरोस् र त्यही अनुसारका नीति निर्माण गरोस् र देशमा बस्ने वातावरण बनोस्, युवाहरूका लागि देशमा बस्ने वातावरण बनोस्, रोजगारी सिर्जना होस् र कोही पनि अहिले विदेशी बाहिर विदेशी जसरी चाहिँ अबको यो युवा सङ्ख्याहरू चाहिँ विदेशी नपरोस् भन्ने इच्छासहित उहाँहरूले मतदान गरिराख्नु भएको छ।
अब तपाईँ त्यहाँको मतदान केन्द्रबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ र तपाईँ त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि जानकार हुनुहुन्छ र त्यहाँ भइरहेका गतिविधिहरू हामीलाई तपाईँले त्यहाँबाट देखाइरहनु भएको छ र त्यहाँको अवस्थालाई तपाईँ मध्यनजर गर्दै गर्नुहोला। हामी फेरि पुनः तपाईँसँग जोडिनेछौँ। दर्शकवृन्द, हाम्रा संवाददाता हुनुहुन्थ्यो इन्सान बुढा। उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 को मतदान स्थलबाट प्रत्यक्ष रूपमा टेलिफोनमा जोडिनु भएको थियो र त्यहाँको पछिल्लो मतदान भइरहेको स्थलका मतदाताहरूको जुन किसिमको एउटा रुझान थियो र लामबद्ध भएर आफ्नो नेता चुन्नको लागि, आफ्नो मन परेको दल चुन्नको लागि उहाँहरू लामबद्ध भएर बसिरहनु भएको छ। र हामीले अहिले हेर्ने हो भने यो देशमा भइरहेका विगतका निर्वाचनहरू र यो निर्वाचनमा केही भिन्नता छ र फरक छ। अघिल्ला निर्वाचनहरू केही सामान्य अवस्थाबाट निर्वाचन भएका हुन्थे भने यो विषम परिस्थितिबाट निर्वाचनमा गएको हो मुलुक र त्यही अनुसार नै अहिले निर्वाचन भइरहेको छ। अब जुन हिसाबमा निर्वाचन मतदान प्रक्रिया हुँदै गर्दाखेरि आम मतदाताहरूको रुचाइ के छ यसपटक, उहाँहरूले कसरी आफ्नो नेता चुन्दै हुनुहुन्छ, आफ्नो दल चुन्दै हुनुहुन्छ? अहिले हामीले दुईटा मतपत्रमा मतदान गरी एउटा प्रत्यक्षतर्फको उम्मेद्वार चुन्ने र अर्को समानुपातिकतर्फ जुन दललाई मतदान गरेर समानुपातिकतर्फको उम्मेद्वारलाई भोट जाने व्यवस्था छ, त्यही अनुसार मतदान भइरहेको छ। अहिले शीर्षस्थ नेताहरूदेखि लब्ध प्रतिष्ठित व्यक्तिहरूले मतदान गरिसकेको अवस्था छ भने केहीले गर्न बाँकी रहेको भनेर हामीले जानकारी पाइरहेका छौँ। यसरी हेर्ने हो भनेदेखि पूर्वदेखि पश्चिमसम्मै हिमालदेखि पहाड तराई सबै ठाउँमा मतदान प्रक्रिया जारी छ। हामीले यो मत परिणाम नआउन्जेलसम्मका लागि हामी प्रत्यक्ष प्रसारण मार्फत जोडिरहनेछौँ र जुन हिसाबमा अहिले मतदान प्रक्रिया भइरहेको छ, देशभरि स्वस्फूर्त रूपमा मतदान प्रक्रिया सुरु भइरहेको छ र यो सुरु भएको 2-3 घन्टाको बिचमा पनि उल्लेख्य मात्रामा मत खसिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यो मतदान कति प्रतिशतसम्म खस्छ र कति प्रतिशत मतदाताहरू मतदानमा भाग लिन्छन्, यसमा अघिल्ला निर्वाचनहरूको प्रक्रिया हेर्ने हो भनेदेखि 5 लाखभन्दा बढी मत बद्दर भएको देखिन्छ र यसपटक त्यो नदोहोरिनका लागि निर्वाचन आयोगले कति मतदान शिक्षा दिएको छ त्यसबाट भर पर्ने हुन्छ। त्यसकारण हामी देशभरि भइरहेको मतदानको पल पलका खबरहरू अपडेट गराइरहनेछौँ र देशभरिबाट के के भइरहेका छन् मतदानको प्रक्रियामा र कता कता कस्ता कस्ता घटनाहरू भए र मतदान कसरी भइरहेको छ त्यसतर्फ हामी निरन्तर जोडिने नै छौँ। अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।